नमस्कार, म रामबहादुर तामाङ सुनिल, फ्यानको वरिष्ठ उपाध्यक्ष, यो 26औं फ्लोरा एक्स्पोको संयोजक। हिजो 1 गतेबाट 4 गतेसम्म भृकुटीमण्डपमा एक्स्पो भइरहेको कुरा म जानकारी गराउन चाहेँ र हिजोको जुन फ्लोर छ अहिले तपाईँको जति नै हामीले जति सोचेको भन्दा बढी कस्टमरहरू तपाईँको फुलप्रेमीहरू आइरहेको अवस्था छ र आज शनिबार पनि एकदम नै भिडभाड भइरहेको अवस्था छ। हामीले टिकट काउन्टर पनि हामीले 5जना गार्ड, सुरक्षा गार्डलाई पनि थपेर आज तपाईँको चाहिँ भिडभाडलाई सम्हाल्नका लागि हामीले थपेको थियौँ र साँच्चीकै भन्नुपर्दा हामीले 4 दिने मेलामा तपाईँको 60,000 भन्दा बढीले अवलोकन गर्ने भन्ने एउटा अपेक्षा लिएको थियौँ र 1 करोडभन्दा बढी कारोबार हुने हामीले अपेक्षा लिएको थियौँ। भोलि चैतको 3 गते भृकुटीमण्डपमा मेलाको तेस्रो दिन जुन लायन्स क्लब अफ ग्लोबल फ्लोरिकल्चरबाट चाहिँ रक्तदान कार्यक्रम रहेको छ। सम्पूर्ण पुष्प व्यवसायीहरू र पुष्प प्रेमीहरूलाई म यहीँबाट आमन्त्रित गर्न चाहन्छु, जुन रक्तदान दिएर तपाईँहरूले जीवनदान दिनको लागि म भोलि चैतको 3 गते यहाँ भृकुटीमण्डपमा लागि आग्रह गर्न चाहन्छु। हिजो र आज चाहिँ तपाईँको अब भिजिट गर्ने हो भने तपाईँको चाहिँ 31,000ले तपाईँको अवलोकन गरिसकेको छ र कारोबारको हिसाब हेर्ने हो भने 58 लाख चाहिँ कारोबार भइसकेको अवस्था छ र हामीले अनुमान लिएको तपाईँको 1 करोड क्रस गर्ने कुरा गरेको छ। हामीले 2 दिनमा यो 1 करोड पनि क्रस हुने सम्भावना मैले देखाएको छु, किनभने आज शनिबारको दिन, भोलि पनि तपाईँको आइतबार र सोमबार बाँकी नै छ र जति फुलको प्रेमीहरू जुन बढ्ने क्रम छ, जुन हामीले प्रचार प्रसार गरिरहेको अवस्था छ, साँच्चीकै नै फुल प्रेमीहरू बढेको छ र हामीले जुन आकलन गरेको अनुसार चाहिँ पक्कै पनि 1 करोड क्रस र तपाईँको चाहिँ 60,000 भन्दा पुष्प व्यवसायीहरूले तपाईँको चाहिँ अवलोकन गर्ने भन्ने हामीले अपेक्षा लिएका छौँ। यो 26औं फ्लोरामा चाहिँ अहिले समग्रमा फुल बिरुवाहरू धेरैभन्दा धेरै चाहिँ तपाईँको अलङ्कार बिरुवाहरू अनि अर्किडहरू, एजिलिया 12 महिना 12 काल फुल्ने फुलहरू बिक्री भइरहेको अवस्था छ र साँच्चीकै भन्नुपर्दा तपाईँको अहिले जुन फुलप्रेमीहरू चाहिँ जुन टिकट काटेर आइसकेपछि चाहिँ तपाईँको हातमा झोलाका झोला बिरुवा लिएर गइरहेको अवस्था छ र सिजनल फुलभन्दा पनि तपाईँको चाहिँ पेरिनियल बिरुवाहरू चाहिँ बिक्री भइरहेको अवस्था छ। अहिले यो मेला 26औं फ्लोरामा चाहिँ टोटल हामीले 82वटा स्टल रहेको छ र साँच्चीकै 65वटा स्टल चाहिँ व्यवसायी स्टल रहेको छ, 3टा फुड लाइन स्टल छ र अफिसियल स्टल 10वटा छ र तपाईँको जम्मा टोटल हामीले चाहिँ 82वटा स्टल चाहिँ यहाँ यो भृकुटीमण्डपमा 26औं फ्लोरामा चाहिँ राखिएको अवस्था छ।
फ्लोरिक्लचर एशोशिएशन नेपालको आयोजनामा लायन्स क्लब अफ ग्लोबल फ्लोरिकल्चरको सहकार्यमा भोलि यो मेलाको तेस्रो दिनमा हुन गइरहेको रक्तदान कार्यक्रममा यहाँहरूको सहभागीको लागि म अनुरोध गर्दछु।